सबैमा जय गोर्खा। र विशेष आज हामी यो प्रेसमा आउनुको मुख्य उद्देश्य चाहिँ के भने, आजभन्दा अगाडि पनि हामीले सोसियल मिडियामा अबको आउने 27 तारिकको शहीद दिवस चाहिँ जातिले मनाउनुपर्छ, किनकि शहीदहरू चाहिँ जातिको निम्ति शहीद भएकोले गर्दा आज हामीले लगभग 20,000वटा, सरी, 2000 हामीले पाम्पलेट यहाँ बाँड्दैछौँ है। र साथै चौरस्ता अनि क्लब साइड अनि यहाँनिर तिनवटा पोस्टर पनि हामी लगाएका छौँ। त्यसमा चाहिँ हामीले गोर्खाको सपना मेरो सपना भनेर नरेन्द्र मोदीज्यूले भन्नुभएको त्यसलाई कोट गरेर, तर शहीदको सपना गोर्खाको सपना चाहिँ छुट्टै राज्य गोर्खाल्यान्ड हो भन्ने एउटा सन्देश दिनु चाहेको हो। र आज हामीले यो कार्यक्रम मिरिक, खरसाङ, कालिम्पोङ साथै देशका अन्य भागतिर पनि गर्ने हामीले जमर्को गरेका छौँ। विशेष गरी हामी चाहिँ भारतीय गोर्खा परिसङ्घ हो। भारतीय गोर्खा परिसङ्घ चाहिँ हाम्रो भारतभरि साथै विश्वभरि बस्ने भारतीय गोर्खाहरूको एउटा सिङ्गो संस्था भएकोले गर्दा यो जति पनि शहीद भयो पहाडको निम्ति मात्रै नभएर सम्पूर्ण गोर्खाको निम्ति भएकोले गर्दा यसपालि चाहिँ हामीले अन्य स्थान, अन्य भारतको अन्य राज्यहरूमा पनि हजुरहरूले पनि शहीदको चाहिँ सम्मान गरेर यो शहीद दिवस मनाएर बेलुका एक एकवटा दियो बालिदिनुपर्छ भनेर निवेदन गरेको छौँ। र दार्जिलिङ पहाडको सम्पूर्ण जनतालाई पनि हामीले यही निवेदन गरेको छौँ, हजुरहरू कहीँ जानु परेन, बेलुका एउटा घरमा एउटा दियो त बालिदिनु सक्नुहुन्छ होला, जसले चाहिँ हाम्रो निम्ति शहीद हुनुभयो उहाँहरूको एउटा सानो सम्मान गरिदिनुहुन्छ भन्ने आशा पनि राखेको छौँ। हुन त अब हामीले देख्छौँ हाम्रो दार्जिलिङको कतिजना युवा भाइहरू दिल्लीमा गएर है अब हाम्रो सोनम वाङचुकको उहाँको त्यो प्रोग्रामलाई सपोर्टहरू गरेको पनि देख्यौँ है। र हामीले देख्यौँ यो अहिले भर्खरै मात्रै सम्पन्न भएको फुटबलमा हाम्रो भाइ बहिनीहरू रातभरि चिच्याएको कराएको पनि देख्यौँ, एक ठाउँमा त्यो पनि ठिकै थियो होला है। तर त्यो सबै हुँदा हुँदा पनि हाम्रो मेन मुख्य जातिको निम्ति शहीद हुनेलाई चाहिँ हामीले कदाचित भुल्नु हुँदैन भन्ने एउटा सन्देश दिनु चाहेको हो। र आशा गर्छौँ विशेष गरी हाम्रो भाइ बहिनी है, अब यो शहीद दिवस चाहिँ हामी विशेष गरी नन पोलिटिकल हामी चाहिँ यो दुर्गा मल्लको स्ट्याचुको अगाडि हामी मनाउँदैछौँ। सायद चौरस्तामा पोलिटिकल पार्टीले अन्य प्रोग्रामहरू गरेको हुन्छ प्रत्येक साल नै। यसैले गर्दा हाम्रो प्रोग्राम चाहिँ शहीद दुर्गा मल्लको अगाडि गरेको हुन्छौँ र सम्पूर्ण यस क्षेत्रमा बस्ने जसले भ्याउनुहुन्छ हजुरहरूलाई पनि आएर पार्टिसिपेट गरिदिने, शहीदलाई श्रद्धाञ्जली दिने नम्र निवेदन पनि गर्दछौँ। धन्यवाद। जय गोर्खा, जय गोर्खा।
हजुर, शहीदहरूलाई यो सम्मान दिनुपर्छ भन्ने जस्तो तपाईँले उठाउनु भयो नि है, यो बाहेक चाहिँ यो पाम्पलेटमा के उल्लेख गर्नुभएको होला?
हामीले मुख्य भाइले मैले मेरो अघि छोडिदिनु पनि गर्यो। पाम्पलेटमा एउटा मुख्य कुरा चाहिँ के लेखेको छ भने दार्जिलिङको जति पनि पोलिटिकल पार्टीहरू पहिला गठन गर्दा चाहिँ सबै पोलिटिकल पार्टीहरूले चाहिँ छुट्टै राज्य गोर्खाल्यान्डको लागि भनेर गठन गरेकोले गर्दा उहाँहरूलाई हामीले पत्राचार गरेको छौँ। तपाईँहरूले हजुरहरूले विशेष पोलिटिकल पार्टीको सम्पूर्ण नेताहरूलाई भन्न चाहन्छौँ, हजुरहरूले शहीदलाई माला लगाउँदा चाहिँ दया गरेर माला लगाएर श्रद्धाञ्जली दिँदा चाहिँ उहाँहरूको बलिदान चाहिँ के को लागि भएको त्यो चाहिँ बुझिदिनुहोस्। र पत्रमा हामीले यो पनि उल्लेख गरेका छौँ, शहीद दिवस मनाउनुभन्दा अगुवै पहाडको सम्पूर्ण राजनीतिक दलहरूले चाहिँ उहाँहरूको मुख्य माग छुट्टै राज्य हो भनेर फेरि एकपल्ट घोषणा गरिदिनुहुन्छ भन्ने आशा राखेको छौँ। हुन त उहाँहरूले घोषणा त गरिदिनु हुँदैन होला, किनकि हामीले पत्राचार गरेको धेरै दिन बितेर गयो है। र आजसम्म कुनै पनि पोलिटिकल पार्टीले भारतीय गोर्खा परिसङ्घले पत्राचार गरेर हाम्रो चाहिँ साँच्चै नै मूल मुद्दा चाहिँ हाम्रो छुट्टै राज्य गोर्खाल्यान्ड हो भनेर चाहिँ भनेको देखेनौँ। र मैले धेरै ठाउँमा भित्तिया पोस्टरहरू पनि टालेको देखौँ। त्यसमा चाहिँ के लेखेको छ भने छुट्टै राज्य नलेखेर PPS permanent political solution चाँडोभन्दा चाँडो गरिदिनुपर्छ भनेर लेखिएको देख्यौँ। तर हाम्रो पहाडको राजनीतिक दलले चाहिँ किन चाहिँ यो नसकेको, छुट्टै पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेको नै छुट्टै राज्य मानेको छौँ हामीले। यसर्थ हजुरहरूले हाम्रो गोर्खाल्यान्डको लागि चाँडोभन्दा चाँडो पहल गरिदिनुपर्छ भनेर चाहिँ पोलिटिकल पार्टीले भनेको मैले देखिनँ। धेरै जग्गा पोस्टरहरूमा छुट्टै राज्य नलेखेर यो समाधान चाहिँ गरिदिनुपर्छ पोलिटिकल सल्युसन भनेर त्यो लेखेकोले गर्दा अलिकति दुःख पनि लाग्यो है। र फेरि पनि निवेदन गर्दछौँ हामी सम्पूर्ण पहाडको पार्टीहरू साथै जनमानसहरू एक भएर अब चाहिँ छुट्टै राज्यको लागि काम गर्ने समय आएको छ है। र यति भन्दै मेरो यो भन्ने कुरा यही शेष गर्छु। धन्यवाद। जय गोर्खा।